नमस्कार दर्शकवृन्द, म नै हो एसपी श्रेष्ठ भन्ने, जुन हजुरहरूलाई सस्तो राम्रो हैन उर्वर जमिन ठाउँ ठाउँबाट खोजेर ल्याएर यहाँको सामु मैले पस्किने गरेको छु। म नै हो है हजुर। कतिपयले त मलाई देख्नु भएकै छैन हैन। आज चाहिँ म एउटा सानो भिडियो क्लिप लिएर आएको छु यो समसामयिक विषयमा। त्यो के हो भन्नुहुन्छ भने मैले अब धेरै क्लाइन्टहरूको हैन डिमान्ड अनुसार मैले धेरै ठाउँमा जग्गाहरू खोज कार्यक्रममा म निस्केँ। धेरैले भन्नुभयो मलाई यस्तो जग्गा चाहियो, यति सस्तो चाहियो, यस्तो उर्वर चाहियो, पानी भएको, बाटो भएको, बत्ती बिजुली बस्ती सबै भएको ठाउँहरू, सुविधा सम्पन्न ठाउँहरू अलिक सस्तोमा चाहियो भनेर डिमान्ड आएकोले म खोज्न क्रममा भ्यालीभन्दा बाहिर निस्केँ। र निस्किँदै गर्दाखेरि धेरैजनालाई मैले भिडियोहरू पनि पठाएँ र मैले टिकटकमा अपलोड पनि गरेँ हैन। अब त्यसपछि हजुरको चाहिँ उहाँहरूले भने अनुसार चाहिँ मैले वाट्सएपहरूमा धेरैजनाले मलाई विदेशदेखि लिएर नेपालदेखि लिएर हैन जुनसुकै ठाउँबाट पनि मलाई अफरहरू गर्नुभयो। त्यही अनुसार उहाँले डिमान्ड गरे अनुसार मैले जग्गाहरू खोजेर भिडियोहरू अब पठाउने, अनि त्यसपछि भिडियो पठाइसकेपछि चाहिँ फेरि उहाँहरूलाई त्यो भिडियो भएन अर्को अलि राम्रो बनाएर पठाउनुहोस् भन्नुभयो। फेरि दोहोऱ्याएर गयो, राम्रो बनायो पठायो होइन। अनि त्यसो पठाइसकेपछि अझै दुई चारवटा जति जग्गाको भिडियो चाहिँ पठाइदिनुहोस् न भन्नुभयो। त्यही अनुसार म जग्गा जग्गा ठाउँ ठाउँ गाउँ गाउँ घुम्दै जाँदा त्यही अनुसार जग्गाहरूको भिडियोहरू मैले पठाएँ होइन। उहाँहरूले लिने नै हो कन्फर्म भन्नुभयो। त्यसपछि पठाइसकेपछि ल ठिकै छ, अनि यसको मूल्य कति हो भन्नुभयो। मूल्य यति हो सर भने मैले, यसमा अलिअलि मिल्छ होला नि भन्नुभयो। अँ मिल्छ नि, किन नमिल्नु, सबै देउताको बोली त हुँदैन भनेर मैले उहाँलाई मेरो भन्ने एउटा उ थियो भने। त्यसपछि उहाँले अब पूर्व नक्सा माग्नुभयो, नक्सा पनि पठाइदिएँ। त्यसपछि जग्गा कति छ सबैको पूर्जा चाहिँ पठाइदिनुहोस् भनेर भन्नुभयो। अनि त्यो पनि मैले पठाइदिएँ। अनि त्यसपछि गरिसकेपछि चाहिँ अनि त्यहाँको सरकारी भ्यालुएसन कति छ भनेर सोध्नुभयो। अनि त्यो पनि मैले अब सबै उहाँहरूलाई भनेँ। ल त्यसो भए अब चाहिँ त्यहाँ कति रोपनी जति पुग्छ भन्नुभयो। हजुरलाई कति चाहिन्छ भनेर हामीलाई चाहिँ 500-700 रोपनी 1000 रोपनीसम्म चाहिन्छ भन्नुभयो। पक्का हो त सर? अनि पक्का हो। त्यसो भए हामी एकचोटि भेटौँ त, त्यो विषयमा सरसल्लाह गरौँ भनेर भन्दै गर्दाखेरि चाहिँ होइन अब हामीले फिल्ड अब हेरिसकेका छौँ होइन, अब तपाईँले चाहिँ कसरी हुन्छ त्यहाँ जग्गा मिलाउने काम गर्नुहोस्, हामी एक हप्ताभित्र चाहिँ हामी आउँछौँ, त्यसपछि काम अगाडि बढाउँला भनेर उहाँले भन्नुभयो। त्यो पनि कुरा ठिकै हो। अनि त्यसपछि मैले त्यहाँ लबिङ गर्ने सुरु गरेँ। त्यसपछि उहाँले अनि ब्याङ्कबाट भ्यालुएसनको लागि मान्छे पठाउनु भयो, भ्यालुएटर इन्जिनियर। पठाइसकेपछि चाहिँ अनि त्यो सबै अब ल मैले यसरी पठाएको छु, तपाईँको नम्बर दिएर तपाईँले जसरी पनि देखाइदिनुहोस् भनेर भन्नुभयो। मैले देखाइदिएँ होइन, सबै गरेँ, यताउति गरेँ। त्यसपछि अनि त्यो उहाँहरूले जानुभयो। अनि त्यसपछि फेरि उहाँले कहिले आउनुहुन्छ भनेर मैले फोन गरेँ, उहाँलाई सोधेँ। सोद्धाखेरि चाहिँ हामी शनिबार आउँछौँ भन्नुभयो। मैले बुधबारतिर फोन गरेको थिएँ। अनि शनिबार आउँछु भन्नुभयो। शनिबार अब उहाँहरू आउनु भएन। अनि त्यसपछि फेरि मैले सायद उहाँको बिजी हुनुहुन्छ होला भनेर फेरि मैले उहाँलाई आइतबार गरेन, सोमबार गरेँ। मैले बाटो हेरेँ। अनि सोमबार गरिसकेपछि उहाँले अनि मैले गरेँ। गरिसकेपछि चाहिँ अनि ल सर त्यो फिल्ड त भएन, अब अर्को तपाईँले बुझिदिनु पऱ्यो भनेर भन्नुभयो। फेरि म हेर्नुहोस् अब उहाँले कन्फर्म लिने कुरा गर्नुभएको छ होइन, अब हाम्रो काममै त्यही हो। अनि ढुक्क पार्नुभएको छ, हाम्रो यस्तो यस्तो उसको लागि इन्भेस्ट गर्ने, हाम्रो इन्भेस्टर कम्पनी हो र हामीलाई सक्दो धेरै चाहिन्छ भनेर भनेपछि म त्यही हिसाबले म लागेँ। फेरि अर्को फिल्ड खोज्दै गर्दाखेरि लगभग लगभग म एक हप्ताको अन्तरालमा मैले फिल्ड भेटेर फेरि मैले उहाँलाई त्यो पठाएँ। पठाइसकेपछि चाहिँ अनि फेरि उहाँले अनि भनेअनुसार सबै डकुमेन्टहरू दुनियाँ सबै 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 पठाएँ। फेरि उहाँले ब्याङ्कको भ्यालुएसन पठाउनु भयो। पठाइसकेपछि अनि लिएरै गएँ मैले, अब गरेर लिएर गएँ। लिएर गइसकेपछि चाहिँ अनि उहाँलाई देखाएँ, सबै उ गराएँ। अनि त्यसपछि उहाँहरू जानुभयो। त्यसपछि फेरि उहाँले अनि मैले फोन गरेँ उहाँलाई, ल सर सबै गरेर जानुभयो भनेर भने, ल ठिक छ अब हामी चाहिँ सन्डे या मन्डे आउँछौँ भनेर भन्नुभयो। अनि ठिक छ नि त भनेर मैले भनेँ। अनि त्यसपछि त्यो सन्डे मन्डे कति गए गए, तर उहाँहरू आउनु भएन र मलाई धेरै लास्टै धेरै व्यक्तिहरूले चाहिँ यसरी मलाई दुःख दिनुभएको छ होइन। त कृपया यसरी दुःख चाहिँ दिने काम कसैलाई पनि नगराइदिनु होला, किनभने अब हामी पनि एउटा बाध्यता हुन्छ होइन, हाम्रो पनि एउटा आशले हामी हिँडेका हुन्छौँ होइन। हामीले अब भनौँ न हजुरहरूलाई चाहे जस्तो खोजे जस्तो हजुरको मूल्यमा जग्गा ल्याउने उसमा म लागेर हिँडेको हुन्छु। तर चाहिँ एकदम आज पनि एकजनाले मलाई साह्रै दुःख दिनुभयो, धेरै विगत 3 महिनादेखि। अनि माथि अब तपाईँको कति अब भनौँ न 1300-1400 मिटरभन्दा माथि 1800 मिटर हाइटमा जग्गा चाहियो भने खोज्न जाने क्रममा चाहिँ अब त्यहाँ भनौँ न हाम्रो अलिकता गाडी पनि ऊ भयो, त्यो ऊ भएन, अनि ठोकियो गाडीहरू होइन। अनि गइसकेपछि चाहिँ उहाँले भिडियो अब त्यहाँ लाइभ गरेर देखाउनु भनेको देखाइयो। देखाइसकेपछि ल ठिक छ यो ओके छ भन्नुभयो। त्यसपछि हामी 10 मिनट आइपुग्छौँ भन्नुभयो। 10 मिनट भन्दा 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 उहाँले भने आज दिनभरि अहिले स्विच अफ गरिदिनु भयो। भने यस्ता क्लाइन्टहरू हुनुहुन्छ होइन। यदि तपाईँहरू सिरियसली जग्गा लिने क्लाइन्ट हुनुहुन्छ भने हामीसँग जोडिनु होला होइन। यसरी दुःख कसैले पनि नदिनुहोस्, किनकि आफ्नै एउटा ऊ हो, हुन त अब हाम्रो आफ्नो यो काम हो, तर काम हो भन्दैमा होइन तपाईँहरूले ओइला दुःख चाहिँ नदिनु होला होइन। अब तपाईँहरूलाई अब भने जस्तो जग्गा मैले नेपालभरिकै निकालिदिन सक्ने मान्छे हो, निकालिदिन्छु पनि, तर यहाँहरूले चाहिँ यसो दुःख दिने काम कसैलाई कृपया नगरिदिनु होला है हजुर। यही भन्नलाई म आज चाहिँ लाइभमा हजुरको सामने म आएको हो। लिने छ भने हजुर कृपया फिल्डमा आएर हेर्नुहोस्, चित्त बुझेर कारोबार गर्ने हो, गर्नै पर्छ भन्ने छैन, मैसँग लिनुपर्छ भन्ने छैन, तर यति विधि दुःख पनि कसैलाई पनि नदिनुहोस् कि एकजना भने मात्रै होइन, धेरैजनाले मलाई त्यो दुःख दिइसक्नु भएको छ। कृपया यस्तो दुःख दिने काम चाहिँ कसैलाई पनि कसैले पनि नगर्नु है हजुर, मेरो बिन्ती छ। नमस्ते।